यो चाहिँ मेरो भाइ हो। हेलो भन्नु त। हेलो एभ्रिवान, नमस्ते, सेवा। म चाहिँ अब आज अर्को भिडियो लिएर हजुरहरूको माझ आउँदैछु।
ढेन्टेडा म पनि छु।
आज हामी चाहिँ हाम्रो घरमा सानो सानो कुखुरीको चल्लाहरू आउनुभएको छ।
चिम्ना हौ,
त्यो चाहिँ नानाले ल्याउनु भएको र सानो सबैभन्दा सानोलाई चाहिँ बिरामी भए जस्तो भएर हामी चाहिँ उसको लागि औषधि ल्याउनु के भन्छ भेटनरी हिँडेको।
भेटनरी होइन, भेटनरी होइन, औषधि माथि दाना पसल
अनि हामी चाहिँ भेटनरी सँगसँगै माथि हाम्रो पिपीको घर, पिपी भनेको चाहिँ हजुरआमा, ग्रान्डमा, खै के के भन्छ तपाईँहरूको भाषामा।
हार्मोनी
अनि हामी चाहिँ अनि पिपीको घरमा चाहिँ गाउँबाट आन्टी आउनु भएको छ र आन्टीले चाहिँ हामीलाई आँप ल्याइदिनु भएको छ र आँप पनि ल्याउन जाँदैछौँ। पानी पनि परिरहेको छ बर्खा माझमा, छाता पनि ओढ्दैछौँ।
जुत्ता आफ्नो जुत्ता
हाम्रो नाना चाहिँ एकदम
सेफ्टी
सेफ्टीको साथ चाहिँ हिँड्दै हुनुहुन्छ अहिले चाहिँ।
पिपी कोसेली देखाउँदै न, बुँयो चाहिँ कोसेली
यो चाहिँ हाम्रो पिपीको लागि कोसेली हो।
कलर लगाएर कलर लगाउँदैन।
यहाँ चाहिँ छिटो छिटो हिँड्नुपर्ने हुन्छ होइन, किनभने हिलो हिलो छ बाटोहरू। धान अबि लडेर
लानु पऱ्यो नि बाटो बाटो
ल हामी त गम्बुट छ है, ठिकै हुन्छ। आउनु, म बोकेर लान्छु। कसरी आउनुहुन्छ? आउनु, बोकेर लान्छु। 1 2 3।
कसले छ के त मोबाइल छाता मान्छे बोक्छ। म त
मैले बोकेर खोला तारे। बाटोको अवस्थै यस्तो छ।
यो चाहिँ कोदोको जुस पिपीलाई लगिदिएको मैले अलिकति। यो बहिनी चाहिँ छाडा छ, कोसेली पनि हुन्छ। मैले चाहिँ के बोकेको धेर थिएन।
म चाहिँ कोसेली सोसेली केही पर्दैन होइन। ल मोबाइललाई पनि अलिकति चाहिँ सेफ्टी चाहियो, त्यही भएर मैले माथि यसरी छाता उचालेको छु। म तपाईँहरूलाई अगाडिको बाटो पनि देखाउन चाहन्छु, हेर्नु होला। अगाडिको बाटो चाहिँ एकदम दर्दनाक कहानीले भरिएको छ। एकदम हिलो, एकदम हिलो, एकदम नराम्रो बाटो। यो परतिर चाहिँ खोला पनि छ है। अस्ति मैले एउटा भिडियो अपलोड गरेको थिएँ बाढी आएको होइन, परतिर हो। ला बोक्नुपर्छ त्यहाँ।
हिजो छ भन्नुमा चाहिँ हाम्रो गाउँभन्दा हिजो छ जिम्मेवारी।
नाना चाहिँ छिराउनु हुँदैछ। म चाहिँ सरस्वती हिँडेको छु किनभने मसँग चाहिँ यस्तो जादुवाला जुत्ता छ। हेलो रातु, रातु के गर्दैछु? हेर्नु यहाँ ठाडो ठाडो बस्दैछ, कस्तो टेन्सन नटक ल, मलाई माया गर्नुपर्छ ल। हो हो हो, कुद्नु कुद्नु कुद्नु। अब उता जा त। टुइक टुइक टुइक, मोए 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 मोए। कान्छी र ठुली कुद्यो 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 कुद्यो। कहीँको कुद्दै कुद्दै कहीँको यो तलतिरको
यो मेरो ड्याङ्ग्री चाहिँ न्यु हो, बाहिर चाहिँ एकदम फर्स्ट टाइम हिँड्दैछु।
यो सोनम ब्रान्ड है। ल आज चाहिँ त्यस्तो धेरै बाढीमा
यहाँ झोलीभित्र लाग्छ नि भन्नु भनेको यहाँ कसरी छ यहाँ त्यस्तो
खुसियाली छ। हामी यहाँ छौँ।
त्यो हुन्छ नि के पनि बिचमा झोला बोक्ने,
हुन्छ बिचमा झोला बोक्ने
यसोमा खै भारी बोक्ने खाने के भन्छ नि जनावर के पनि गोजी भएको जस्तोमा कङ्गारो
ए कंगारो कंगारो जस्तै हुनुहुन्छ।
कङ्गारो यहाँ
हाम्रो खोला चाहिँ तलतिर छ होइन। अस्ति बाढी आएको थियो क्या, आज चाहिँ बाढी नआएको रहेछ। माथि ऐना हेर्नुपर्छ, सिकाउनु होइन।
ऐना हेरौँ ल यहाँ।
भिजे
ए अप्ठ्यारो गले म। मकैहरू देख्न सक्नुहुनेछ। सिमसिमे पानीमा फर्किने बानी ऐहो ऐहो। हामी चाहिँ च्याङ्गाथली होइन के अरे नरकटे चोक आइसकेको छौँ।
यो गेटलाई के भन्छ?
देख्न सक्नुहुन्छ
यो गेटलाई के भन्छ?
नरकटे चोक।
गेटलाई हो
धन्यवाद। च्याङ्गाथली प्रवेशद्वार। यहाँ चाहिँ नयाँ चिया पसल खुलेछ। चियाको चाहिँ बास्ना म पाउने बाहिरसम्म आइरहेको छ। ओ साझा यो साझा च्याङ्गाथली प्रवेशद्वार साझा बेस्ट चिया। यहाँ आएर बेस्ट चिया पिउनु सक्नुहुन्छ।
लुगु लामो।
देखिरहेको मैले लुबुलामा टारको इलेक्ट्रिकवाला, म त बिजुली भन्नेवाला गाडी। तपाईँहरू चाहिँ गाडीमा कतिको यात्रा गर्नुभएको छ? मैले चाहिँ एक दुईचोटि यात्रा गर्ने मौका पाएको छु होइन, एकदम मजा हुँदो रहेछ।
चाहिँ अहिले
कहाँ
लुगु लामाटर हाइवेमा टक्क टक्क हिँडिरहेछौँ। म चाहिँ ड्याङ्ग्रीमा छु।
ड्याङ्ग्रीमा कहाँ हिँडेको ड्याङ्ग्री लगाएर
यहाँ ब्युटिफुल गर्ल चाहिँ अनुहार सबै फिजिकल सो गरेर छतामा छु। सबै छोपेको।
उहाँ चाहिँ अन्तरिक्ष यान जस्तो देखिरहनु भएको छ होइन।
म चाहिँ रोबोट हो, रोबोट।
खास चाहिँ रोबोट चाहिँ मेरो नाम हो होइन, तर खास त बनोट चाहिँ उहाँ जस्तो देखिरहेको छ चाहिँ रोबोट।
म चाहिँ रोबोट हो, म चाहिँ रोबोट
मलाई चाहिँ उहाँ चाहिँ रोबोट हो, मैले चाहिँ रिमोट कन्ट्रोलबाट चलाएर छु उहाँलाई। अहिले मैले रोक भनेर जोस हुन्छ, रोक
ल ठक्कै रहेछु।
बल्ल आउनु यतिमै आएको रोबोट यस्तो जाफी आउँछ। म त कस्तो कालिएर छ हौ, छाताले गर्दा रहेछ। छाता हटाउँदा चाहिँ अलिकति बढी आउँछु। मलाई छाता दिनु भएन, डाङ्ग्री पनि आफैसँग, छाता पनि आफैसँग। के हो यस्तो अन्याय, किन अन्याय? ल साथीहरू, अब चाहिँ हामी कुखुराको औषधि किन्न छौँ। पुगेपछि पहिला औषधि किन्न यहीँ माथि आउँ, माथि आउँ
है होला नि।
के गर्नु, भरे औषधि किन माथि माथि आउँदा नि हुन्छ। औषधि किन्नु हामी औषधि पसल पुगेपछि हजुरहरूलाई
लु बस्छ।
हामी चाहिँ लुगु बस पार्क आइपुग्यौँ। त्यहाँबाट चाहिँ एकछिनको समयमा हामी कुखुराको दाना किन्ने, औषधि किन्ने ठाउँ पुग्नेछौँ। लुगु बस पार्कबाट एउटा बस हिँडिसकेको छ। अनि लुगु बस पार्क, लुगु बस पार्क। यहाँ एउटा विशाल प्रोटोकल छ जुन चाहिँ अफ्रिकाको लागि छ। मेरो रोबोट यता कहीँ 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 हिँड्दैछ। काङ्ग्यारो करिबन करिबन हाम्रो पहिलो गन्तव्यमा आइपुग्न लागेको छौँ। उहाँले चाहिँ मलाई गाइड गर्दै हुनुहुन्छ। ब्याग कसरी माथि छ अरे गएर किन्नु सक्नुहुन्छ। हाम्रो गन्तव्य आइपुग्यो। त्यहाँ हो हाम्रो गन्तव्य,
मन त होइन हौ, जान्छ।
से फर्स्ट गन्तव्य। रोड क्रस गर्नु लागेको छौँ।
गाडी
ज्याम ज्याम ज्याम
के हेरेको मान्छेले है?
आएका हौँ। कम्ती मजाले हेरेन तपाईँलाई त पैसा।
दाना पसलमा चाहिँ मान्छेहरू एकदम भिड भइसकिन्छ। हामी वेटिङमा छौँ, वेटिङ वेटिङ। सबैजना अगाडि सरिहाल्नु, हामी सिट सुरक्षित गर्नुपर्छ। अब यता वरिपरिको वातावरण पनि म देखाउनु। पालो आयो आयो, हाम्रो पालो आयो। हामी चाहिँ चारो किनेर अघि बढिसक्यौँ। चारो चारो हातमा देख्न सक्नुहुन्छ। अब हामी सुरुरुरुरु दोस्रो गन्तव्यतिर लाग्दैछौँ। यो एरियामा चाहिँ थुप्रै पिपलको बोट छ, यहाँ एउटा पिपलको बोट छ। ओ अस्ति हामी यस्तो बनाएर खाएको हाम्रो घर छ, तरकारी पसल। यो कन्टिन्यू हिँडेको हिँडेकै हिँडेको हिँडेकै छौँ। पिप्पीको घर नपुगेसम्म हिँडेको हिँडेकै हिँडेको हिँडेकै गर्दैछौँ।
अब केही मिनटमै हामी
अबको 5 देखि 7-10 मिनटभित्र चाहिँ हामी त्यहाँ पुगिसक्छौँ।
त्यस्तो लाग्दैन हौ, 5 मिनट
5 मिनटमा पुग्छ।
5 मिनट पुगिहाल्छ नि।
म भए त पुग्थेँ होला होइन, तपाईँ ढिलो ढिलो हिँड्नुहुन्छ कि भनेर कि यताखेरि सुपर फास्ट हिँडिदिन्छु नि हिँड्नु त।
हेर्ने
हेर्ने होइन हो, माया हो। हामीलाई पनि मायाले हेर ए रोबोट। तपाईँको लुक्स यता क्यामेरामा एकचोटि फरक फर्काइदिनुहोस् त। तपाईँहरू पैसा पठाउनु चाहनुहुन्छ भने आइएमई यता छ मेरो खाता, मेरो उमा नाममा पठाउनु होला पैसा चाहिँ।
उयो वाणिज्य ब्याङ्क
मेरो ब्याङ्क भनेकै वाणिज्य ब्याङ्क हो। अनि अब के भन्नु, नाम निकाल्नु पनि साह्रो लाग्छ साथीहरू, नपढेपछि त साह्रै गाह्रो हो नि। औषधि पसल नि भेटेँ मैले होइन, हिँडेको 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 हिँडेको।
बासिन्दा होला त्यतै हुन्छ।
ल है साथीहरू, अब चाहिँ हामी पिपीको घर आइपुग्नु लाग्यौँ। अब पिपीहरूको घर पुगेपछि पिपीहरूको घरको सबै मान्छेलाई म चिनाउँछु, त्यहाँ को को कस्तो कस्तो हुनुहुन्छ। कत्रो कत्रो मकै हेर्नु,
ए मकैलाई मकै लुगा लगायो,
मकै देख्नु हो कस्तो दामी दामी।
मकै जाडो भएर लुगा लगायो हौ। ऊ गाउँबाट है थुप्रो मकै।
ग्याबा पनि रहेछ, मकै पनि रहेछ। पिपीहरूको पनि सबै दुई दुईवटा तिन तिनवटा फलेछ नि मकै त। कालो कालो छिटाउनु, अर्काको मकैमा आँखा लाउनु हुँदैन धेरै। अहिले मकै कुह्यो भने फेरि वल्लो घरको बोजू ल्याएर ड्याम ड्याम पिट्नुहुन्छ हामीलाई। वल्लो घरको बोजूको हो त्यो मकै चाहिँ होइन। बोजूले कति धेरै काम गर्नुहुन्छ खेतबारीमा।
अरू चाहिँ उहाँको घरको मान्छेले कसैले नै गर्नुहुन्न, उहाँले मात्रै सबै गर्नुहुन्छ। यहाँको मकैहरू उहाँले रोप्नु भएको सबै, सायद त्यो धान पनि उहाँले रोप्नु भएको होला। सबै मकैहरू उहाँले रोप्नु भएको। अस्ति कत्रो ठुल्ठुलो कोदो नि फलेको छ दसैँ बेला, मैले त्यहाँ फोटो र भिडियो नि बनाएको थिएँ। हेर्नुहुन्छ भने म देखाउन चाहन्छु फोटो र भिडियो पनि। मेरो नाना चाहिँ पछाडि नै रहनुभयो। छुटाउनु छुटाउनु, 1 2 3 कुद्नु। मैले ससिनीलाई देखेँ, त्यो चाहिँ आउँदै हुनुहुन्छ। हाम्रो निनी पसल आउनुहुन्छ, के के आउनुहुन्छ चाहिँ मलाई थाहा छैन। ए हात गलेर थरक्कै भयो साथीहरू, थरक्कै। ऊ तल देख्नुहुन्छ, उहाँ चाहिँ मेरो निनी पर्नुहुन्छ फुपू। कहाँ नानी नि पसल? ए हस् गएर आउनु ल। ल म चाहिँ घर पुगेँ, घरभित्र पुगेर मात्रै देखाउँछु ल, घर चाहिँ देखाउँदिनँ। यो चाहिँ मेरो पिपीको घरको मकै बारी हो। मेरो पिपीले रोप्नु भएको मकै हो। कस्तो राम्रो फलेको छ, एउटै बोटमा 3-4 वटा पनि फलेको छ। मुनि चाहिँ भटमासहरू पनि छ, भटमास। अनि यहाँ घिउकुमारी, सिस्नो, सिस्नो, मकै। मेरो निनी पनि हुनुहुन्छ तर क्यामेरामा आउनु मान्नु भएन। देखाइदिउँ देखाइदिउँ क्यामेरामा, देखाउन हौ। मकैको घोगा कत्रो कत्रो। म चाहिँ भिडियो बनाउँदै बनाउँदै हाम्रो पिपी भएको आइपुग्यो। आइया मेरो पिपी, मेरो मायालु पिपी।
कालो
भन्नु न, हेलो हेलो भन्नु त,
कालो कालो
भन्नु न, हेलो गाइस भन्नु त पिपी।
कालो। हेलो गाई
यता हेर्नु न त।
ए यहाँ हेर्नु, यहाँ
के अरे
हेलो गाइस भन्नु त एकचोटि।
हेलो गाई चाची
हेलो, I love you सबैलाई भन्नु त, I love you all भन्नु त, भन्नु न, भन्नु न।
भन्दिनँ भन्दिनँ हाल्नु न उसलाई।
मेरो यो चाहिँ गाउँबाट आएको मह के भन्छ, हाम्रै घरको होइन, गाउँको मौरीले बनाएको मह, एकदम अर्ग्यानिक हो, अर्ग्यानिक, केही मिसावट छैन, चिनी पनि मिसावट छैन। कि मौरीले चिनी खायो भने त के जानु होइन। हाम्रो पिपीले हेलो पनि भन्नु भएन, गाइस पनि भन्नु भएन। के छ?
छतमाथि कोही चाहिँ मकै फलाउँछन्, कोही के फलाउँछन्।
पान बुटे चोलीमा मैसाइन।
गीत गाउन
पिपी गीत गाउनु त ल, सिलक गाउनु त ल, छिटो एउटा मिठो छोटो मिठो सिलक।
पुरानो गीत सिलक
गाउने थियो काइला
म अहिले के के बोल्दै हुनुहुन्छ भने म त यता मेरो जनताहरूलाई देखाइदिन्छु है। त्यहाँ
काइलाले हुन्छ र हाँसीले गाउने
ऊ काइँला गइसक्यो तपाईँले सुन्छ भनेर गाउनु ल अब छिटो है, गाउनु न।
भरे त्यहाँ बेरेर त्यहाँ भन्छ होला।
भेना होइन, मेरो त यहाँ युट्युब च्यानल छ, पिला थाहा नै रहेन छ, त्यत्रो भिडियो अस्ति देखाएको होइन भाइले।
टिभी आउनु न, टिभी आउनु न।
ए युट्युब छ नि साँच्ची, यहाँ युट्युबमा हेर्नु है भरे मेरो भिडियो।
ल
ऊ त्यही रिमोट ल्याउनु त, लगाइदिउँ,
मेरो देखेन
फिल्म हेर्नु पऱ्यो भनेको त के पो हेर्दैछ, यसो लडेर ल्याएको गएको थिएँ,
ल्याउन ल्याउनु,
देखेको खाएको।
उठ्नु त को भइहाल्यो।
हाम्रो युट्युब छ नि छेमा, मेरो युट्युब छ नि त्यहाँनिर।
खिचेको छैन। देखाएको अस्ति मोमो खाएको देखाएको मैले, निलले हेर्नुभयो, उषा भुषाले मलाई मोमो देखाउँदै हुनुहुन्थ्यो नि,
मोमो दे, मलाई पनि दे भन्नुहुन्छ।
उषा मलाई मोमो दे।
मोमो चाहिँ मलाई पनि भनेर
मेरो भाइले ल्याइदिएको म आँप तपाईँहरूलाई देखाउन चाहन्छु। यो चाहिँ हाम्रो आफ्नै बारीमा फलेको आँप हो होइन, तर चाहिँ अमिलो चाहिँ चुक्ला जिताउने रहेछ।
खाऊ।
आँप एक बोरा छ खुवाउनु छ, एक बोरा त होइन आधी रहेछ।
बोकेर खान्छ, निकाल्छ, अब नखाऊ भन्छ म त।
यत्रो छ होइन।
ए भयो मलाई अचार नखाऊ भन्छ।
यो चाहिँ मेरो भाइ हो होइन, मेरो दाजु जस्तो देखिरहेको। देख्नुभयो मेरो भाइ हो यो, मेरो भाइ हाँस्दैछ। मेरो भाइलाई एउटा बुहारी चाहिएको छ, को कोलाई मेरो भाइ मनपर्छ, सम्पर्क गरिहाल्नु होला। एकदम एकदम मेहनती काम गर्ने सबैको छ मेरो भाइ। हेर लजालु लजाइरहेछ पुरै, यता नहेर, यता हेर न यहाँ।
ए
अनि लजाएर हुन्छ। नानाको यहाँ युट्युबमा आउँदैछ, अनि नानाले युट्युब खोलेर तिमीहरू पनि युट्युबमा के अरे
फतौरी
टिभीमा आउने भइसक्यो। अब के भन्नु अरे बिबी,
फतौरी बुढी फतौरी बुढी
को बुढी अरे, को फताउरी बुढी?
फतौरी बुढी यात्रिका।
ए हेर्न है हाम्रो पिपी कति राम्रो हुनुहुन्छ। पहिला यहाँ कति राम्रो डिम्पल थियो, अहिले चाहिँ डिम्पल नै रिङ्कल भयो। मेरो नि छ हाम्रो पिपी डिम्पल डिम्पल हो, डिम्पली डिम्पली। मेरो नि सानो सानो छ। उहाँ चाहिँ मेरो छिचिम, छिचिम भनेको आन्टी बिरामी भएर उपचारको लागि काठमाडौँ आउनुभएको छ। भर्खर हस्पिटल गएर आउनुभएको, त्यही भएर गाडी पनि लागेर झन् बिरामी हुनुभएछ। म मेरो ह्यान्डसम भाइलाई देखाउनु गइरहेको छु है। यो चाहिँ मेरो भाइ हो।
20 रुपियाँ के गरिन्छ यहाँबाट चाहिँ?
मलाई
भाग्छको उता चाहिँ
काम नगर्नै काम नगर्ने
यो झरेर म त्यतै जान्छु। उप त उप्ले पछाडि फर्केर उप नै उप मात्रै उप न।
हुँदैन।
म भन्दा यति अग्लो छ यो होइन, यति अग्लो छ।
नगर्नु
यो चाहिँ एकदम लजालु छ होइन, एकदम ह्यान्डसम छ, तर अनुहार देख्नु मानेन होइन, किनभने अरू केटीहरूले आँखा लाउँछ भनेर।
हो। तेरो त्यो बिलमा हालेको।
मैले यहाँदेखि जान्दिँदैन, म यहाँदेखि मेरो क्यामेरातिर फर्किँदैन, म यहाँ यसै गरेको गरेको छु। भोक लागेर पानी खाँदैछ। ए लजालु मेरो भाइ,
नगर्नै काम।
क्यामेरा त्यो उठाइदिएका साथी त ठाउँको ठाउँ नि लजाएर भुत्तुकै
लाग्यो
झन् साह्रो अफर चलाइदिनु भनेको बुहारीहरू भेट्छ कि भनेर।
भरे रात दिन भेट्छ है।
हेलो गाइजहरू, अब हामी चाहिँ होइन घरतर्फ लाग्यौँ पिपी घरबाट। यो चाहिँ हाम्रो गाउँको कोसेली हो, एक बोरा छ। यहाँ के के छ घर गएर देखाउँछु, के भन्दा काँचो आँप। जाउँ ल, बाई बाई सबैजनालाई।
Bye bye.
बाटो यस्तो छ, रोबोट चाहिँ होस् हिँड्नु है, रोबोट फेरि रोड्ने स्थान होला, रोबोटले खान्छ। हाम्रो गाउँको अमिलो। हेर्नु यहाँ कति धेरै भेन्डी फलेको छ, म चोर्नु सक्दिनँ, घर छ। भाइ गयो भाइ। म चाहिँ गाउँको कोसेली बोकेर हिँड्दैछु।
गाउँको कसरी बोकेर कसरी बोकेर हिँडेको
गाउँको कोसेलीले त मलाई त दुःख दियो त हौ, दुःख।
ए कसरी कसरी हो तर घर चाहिँ आफ्नै घरको कसरी भएको कसरी भएको
यो चाहिँ हाम्रो मेरो घरको आफ्नै घरको आँपको बोट हो, आँपको बोटको फलेको आँप हो। घरमा चाहिँ खाने कोही नभएर
घरको हो।
भाइ आउँदाखेरि ल्याइदिएको। साह्रै गले है साथीहरू।
लिएर यस्तो बाटो
यता खेतहरू छ यस्तो, बाटो डेन्जर छ, बाटो डेन्जर। Oh my God, बाटो यस्तो डेन्जर छ। तपाईँहरूलाई मैले चाहिँ अलिअलि देखाउनु चाहिँ सकेको छुइनँ र मात्रै हो है साथीहरू। अब चाहिँ अलिकति आनन्दको पार्टी आइसक्छ हिँड्दै। आयो रे हो आयो रे, आयो रे हो आयो रे। मेरो रोबोट पछाडि आउँदै हुनुहुन्छ। तपाईँहरूलाई म पछाडि अगाडिको बाटो देखाउँछु है त।
अघि
पछाडि बाटो चाहिँ, अगाडिको बाटो चाहिँ यस्तो छ यहाँ। लु सानो फुच्चा फुच्चीहरू भाइ बहिनीहरू खेल्दैछ त्यहाँ। झऱ्यो मेरो भरि। यहाँ चाहिँ मजाको बर पिपलको जोडी छ। मैले भारी टिपेँ है त अब। बाटो चाहिँ बाटो त चिप्लो भन्दैछ नि त भइरहेको। कुद कान्छी कुद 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 कान्छी कुद कुद कान्छी कुद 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 सानो भाइ सानो कुद कान्छी कुद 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 कान्छी कुद कान्छी कुदेर फाइनली रोड आयो। हेलो साथीहरू, हेलो पनि कति भन्नु है। घर आएपछि हिँडेपछि अब हामी चाहिँ घर आइपुग्यौँ। अघि चाहिँ ब्याट्री नभएको कारण बाटोमा चाहिँ पुरै भिडियो बनाउनु पाइएन।
कसरी देखाउने अलिकति। अब हामी कसरी कसरी देखाउँछौँ एकछिन।
कसैले बोक्ने मान्छे चाहिँ यता हुनुहुन्छ। अहिले चाहिँ पोकारा पत्याङ्ग्रा बोकेर बसाइ सरेको जस्तो। अब हामी चाहिँ फर्केर घरसम्म आइपुग्यौँ।
अब राख न, कसरी देखाउने अहिले?
अब हामी घरभित्र लगेर कोसेलीहरू अनबक्सिङ गर्छौँ। अघि हामी औषधि ल्याउनु गएको चल्लाहरू चाहिँ यहाँ छ है। यसको लागि हो,
अनि अहिले त कुदिएको छ फेरि।
यसको लागि ल्याउनु गएको, तर अहिले त कुद्ने भइसकेको छ हौ। आम्मामा कति टकराहरू हो हाम्रो चल्लाहरू।
पानी राख।
हेलो साथीहरू, हामी यो तिमीहरूको लागि त औषधि लिएर आएको थियो त टकडा भइसकेको।
यो कसरी
हेर्नु है चल्ला जत्रै छ औषधि पनि अघि हामीले लिएर आएको छ। आम्मामा। ल साथीहरू आउनु है भित्र, म चाहिँ अनबक्सिङ गर्छु।
घर आइपुग्यौ?
के के नै छ भनेर मक्ख पर्नु भएकोलाई केही छैन। हरियो कच्चा म्याङ्गो किन यो त्यस्तो गरेको नि हो। यहाँ चाहिँ यो एउटा आँपलाई टक्क बाँधेको छ, तर किन सातो बोलाएको होला। म चाहिँ यसलाई काट्न सकिनँ। यो अस्ति ऊ झ्याप्ला खाँदैछ, चक्कु नि धेरै लाग्ने रहेछ, बोरै काटेको जस्तो। अर्को ल सबको साथमा मेरो कपालको जुनी सरी सरी यो छ। अनि
पोस्ट ओपन गर न, देखिन्छ त।
यो के हो के हो के हो भन्नुहुन्छ होला होइन।
अलि घोप्टे देखाउ न।
यो चाहिँ गाउँको प्योर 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 मोमो हो,
हो त्यसरी
बाँदरको हातमा नडेल जस्तो।
हो, प्लास्टिक नै भाँचियो भत्कियो। थोरै भए पनि प्योर छ, प्योर। यो चाहिँ गाउँको मेरो बहिनीले पठाइदिएको, सन्ता राई भन्ने मान्छेले। धेरै धेरै धन्यवाद। यो चाहिँ हाम्रो आफ्नै मेरो घरको आँप हो। यो चाहिँ टिपेर ल्याइदिएको हो। अब यो भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। Bye bye.
Thank you for watching. See you next video.